जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचनलाई लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरू सुनेपछि तपाई आशिषित हुनुहुन्छ। र म आज तपाईलाई केही कुरा भन्नु गइराखेको छु जो परमेश्वरको आत्माले मेरो भित्र हालिदिनु भएको छ। र म विगतको भिडियोहरू तपाईलाई बोलिराख्दाखेरि धेरै मान्छेले मलाई कमेन्टहरू गरिराख्छ, धेरै मान्छेहरू प्रार्थनाको रिक्वेस्टहरू पठाइराख्नुहुन्छ, धेरै मान्छेहरू प्रश्नहरू गरिराख्नुहुन्छ र मलाई यो खुसी लाग्छ। र म तपाईलाई धन्यवाद दिन चाहन्छु तपाईले कमेन्टहरू गरिराख्नुको लागि र तपाई प्रार्थनाको रिक्वेस्टहरू पठाइराख्नुको लागि र हामी प्रार्थना गर्नुको लागि तपाईको लागि खुसी छौँ। र आज म तपाईलाई के भन्नु चाहन्छु भने बुद्धिमान चाहिँ को हो? धेरैचोटि हामी सोच्छौँ जो धेरै पढे लेखेको छ तिनीहरू चाहिँ बुद्धिमान हो। धेरै टाइम हामी सोच्छौँ जो मान्छेकोमा ज्ञानहरू छ संसारको कुराहरूमाथि र अरू भिन्न भिन्न कुराहरूको माथि तिनीहरू चाहिँ बुद्धिमान छ। धेरै मान्छेले सोच्छ जसकोमा पैसा छ त्यो चाहिँ बुद्धिमान हो। लेकिन परमेश्वरको वचनले चाहिँ बुद्धिमान चाहिँ अर्कै व्यक्तिलाई भनिराखेको छ र म तपाईँलाई आज त्यही विषयमा म भन्नु गइराखेको छु। अनि परमेश्वरको वचनले के भनेको छ, आज म तपाईँलाई मत्ती रचित सुसमाचार उसको 7 अध्यायदेखि म तपाईँलाई भन्नु गइराखेको छु। र परमेश्वरको वचनले यहाँनिर 24 पदमा यहाँ के भनेको छ, Therefore everyone who hears this word of mine and put them into practice is like the wise man who built his house on the rock. हेर्नुहोस्, को बुद्धिमान हो? परमेश्वरको वचनले यहाँ के भनेको छ, जो मानिसहरू परमेश्वरको वचनलाई सुन्छ र उसको अनुसार गर्छ तिनीहरू चाहिँ बुद्धिमान मानिस हो, जसले आफ्नो घर चाहिँ चट्टानमाथि बनाएको छ। आज संसारको बुद्धि पाउनेहरू चाहिँ बुद्धिमान होइन। आज धेरै पढे लेखेको मानिसहरू बुद्धिमान होइन। लेकिन परमेश्वरको वचनले के भन्छ, जो ख्रीष्टको वचन सुनेर उसको अनुसार गर्छ तिनीहरू चाहिँ बुद्धिमान व्यक्ति हो, किनकि उनीहरू चाहिँ आफ्नो घरलाई चाहिँ चट्टानमाथि बनाएको छ। अनि भनेको छ आँधी आउँछ, तुफान आउँछ, लेकिन त्यो घर चाहिँ ढल्दैन। किन? किनकि उनीहरू आफ्नो घरलाई चाहिँ चट्टानमाथि बनाएको छ। अनि जब हामी तल पढ्दै जान्छौँ, बाइबलले यो पनि भनेको छ, जो मानिसहरू परमेश्वरको वचनलाई सुन्छ र त्यसको अनुसार गर्दैन उनीहरू चाहिँ त्यो मूर्ख व्यक्तिको समान हो जसले आफ्नो घर चाहिँ बलुवामाथि बनाएको छ र आँधी तुफान आउँछ र त्यो घर चाहिँ आसानी रूपमा झर्छ, लड्छ या ढल्छ। It fell down. So what I mean to tell you, म तपाईँलाई आज के कुरा म भन्नु चाहन्छु भने यो आँधी तुफान चाहिँ बाइबलमा के भनेको छ, यो दुईटा घरमै आउँछ। हेर्नुहोस्, बाइबलले यो भनेको छैन कि जसले चाहिँ वचनलाई मात्रै सुन्छ उनीहरूको घरमै मात्रै आँधी तुफान आयो या समस्या आयो, यो भनेको छैन। लेकिन ख्रीष्टको वचनले के भनेको छ, जो चाहिँ परमेश्वरको वचनलाई सुन्छ र उसको अनुसार गर्छ उनीहरूको जीवनमा पनि आँधी तुफान आउँछ, लेकिन त्यो घर ढल्दैन, उनीहरूको जीवन नाश हुँदैन, उनीहरू ब्याकस्लाइड हुँदैन। किन? किनकि बाइबलले भन्छ उनीहरू चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि बनाएको छ। अनि चट्टानमाथि बनाएको कारण चाहिँ उनीहरूको घर ढल्नु सक्दैन। अनि बाइबलले भन्छ ख्रीष्ट चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। म आज के तपाईँलाई भन्नु चाहन्छु, एउटा विश्वासी हुनुको नाते सिर्फ ख्रीष्टको वचनलाई नपढ्नुहोस्। धेरै मान्छेले भन्छ म त डेली ख्रीष्टको वचनलाई पढ्छु। धेरै मान्छेले भन्छ मैले बाइबल त सिधिसकेको छौँ, कतिचोटि मैले पढेँ, धेरैचोटि मैले बाइबल पढेर सिधिसकेको छौँ। कतिचोटि तपाईँ बाइबल पढ्नुहुन्छ, कतिचोटि तपाईँले बाइबललाई सिधाइसक्नु भएको छ, त्यो कुनै ठुलो कुरा होइन। लेकिन यो बाइबललाई पढेर, ख्रीष्टको वचनलाई पढेर यदि तपाईँले आफ्नो जीवनमा यसलाई लागू गरेको छैन, ख्रीष्टको वचनले जे हामीलाई भनिराखेको छ यदि हामी त्यसको अनुसार आफ्नो जीवनलाई व्यतीत गरेको छैन भने बाइबलले भन्छ हामी मूर्ख हौँ। जसरी मान्छेकोमा पैसा हुन्छ, पैसा मात्रै गोजीमा र घरमा राख्छ र खर्च गर्दैन, यसको के फाइदा भयो? धेरै कमाउँछ मान्छेले लेकिन खर्चै गर्दैन, पैसा जोगाएर एकदम राम्ररी प्रकारले राख्छ, के फाइदा भयो? एक दिन मऱ्यो भने सबै कुहेर जान्छ।
त्यसै कारण चाहिँ बाइबलको वचन तपाईँले कति पढ्नु हुँदैछ यो कुनै ठुलो कुरा होइन, लेकिन बाइबलले भन्छ परमेश्वरको वचनलाई पढेर उसको अनुसार चाहिँ काम गरेपछि चाहिँ हामी चाहिँ बुद्धिमान हो। तिनीहरू चाहिँ बुद्धिमान। धेरै पढे लेखेको मान्छे चाहिँ बुद्धिमान हुँदैन, धेरै पैसा छ भने बुद्धिमान हुँदैन, धेरै ज्ञान, संसारको ज्ञानहरू, अरू अरू ज्ञानहरू प्राप्त गरेको मान्छे बुद्धिमान होइन। लेकिन ख्रीष्टको वचनले भन्छ जसले मेरो यो वचनलाई सुनेर त्यसलाई पालन गर्छ त्यो बुद्धिमान व्यक्तिको समान हो जसले आफ्नो घरलाई चाहिँ चट्टानमा बनाएको छ। हेर्नु, चट्टानमा बनाएको छ। आँधी आउँछ, तुफान आउँछ, झरी आउँछ, अनि समस्याहरू हामी ख्रीष्टको जीवनमा हामीले हेरेपछि चाहिँ, क्रिस्चियनको जीवनमा हेरेपछि समस्या, आँधी तुफानको यसलाई चाहिँ समस्या भन्छ। समस्या आएपछि चाहिँ हाम्रो जीवन चाहिँ ढल्ने छैन। इभन इन कोरोना भाइरस यो चाहिँ एउटा समस्या हो विश्वासीको जीवनमा। लेकिन जो विश्वासी परमेश्वरको वचनलाई पढेर उसको अनुसार पालन गर्छ, यो कोरोना भाइरसले पनि उनीहरूलाई हिलाउनु सक्दैन, किनकि हाम्रो जीवन चाहिँ त्यो चट्टानमा छ। आज त्यो मानिसहरू चाहिँ बुद्धिमान हो। आज तपाईँ र म बुद्धिमान। यदि तपाईँ बुद्धिमान हुनु चाहन्छ भने तपाईँलाई ख्रीष्टको वचन सिर्फ पढ्नु होइन, लेकिन ख्रीष्टको वचनले के भन्दैछ त्यसको अनुसार जीवनलाई बिताउनु पर्छ। आज धेरै विश्वासीहरू ख्रीष्टको वचन पढ्छ, लेकिन हाम्रो जीवन चाहिँ ख्रीष्टको जस्तो हुँदैन। आज बाइबलले भनेको छ सिर्फ ख्रीष्टको वचन पढ्नु होइन, लेकिन उसको अनुसार चाहिँ हामीलाई चल्नु पनि पर्छ। अनि जब हामी उसको अनुसार चल्छौँ हामी बुद्धिमान हुन्छौँ। तलतिर भन्छ जसले मेरो यो वचनलाई सुन्छ लेकिन उसको अनुसार गर्दैन भने त्यो चाहिँ त्यो मूर्ख व्यक्तिको समान हो जसले आफ्नो घरलाई बलुवामा बनाएको छ। अनि हामी हेर्छौँ बलुवामा बनाएको कुराहरू एकैछिनमा ढलेर जान्छ। आज तपाईँ र मेरो जीवन चाहिँ त्यस्तो हुनु हुँदैन। आज हामी चाहिँ बाइबलले भन्छ जसले ख्रीष्टको वचन सुनेर उसको अनुसार पालन गर्छ त्यो चाहिँ बुद्धिमान हो। हामीले बाइबलमा यो पनि हेर्छौँ, बाइबलले भन्छ विश्वास सुनाइबाट आउँछ, लेकिन विश्वास खालि हाम्रो जीवनमा भयो भने चाहिँ काम हुँदैन। बाइबलले भन्छ विश्वासलाई चाहिँ काममा लिएर आउनुपर्छ। जब हामी याकुबको पुस्तक हामी पढ्छौँ 2 को, जब हामी 17 पदलाई पढ्छौँ, 22 पदलाई पढ्छौँ र 26 पदलाई हामी पढ्छौँ, हामी यही कुरा पाउँछौँ चाहिँ विश्वास काम बिना चाहिँ प्रकटीकरण हुँदैन, विश्वास काम बिना चाहिँ मरेको हो। अनि विश्वासलाई काममा लिएर आउनु चाहन्छ भने हामीलाई त्यसको अनुसार काम गर्नुपर्छ। जे तपाईँले विश्वास गर्नुहुन्छ त्यसलाई बोल्नुपर्छ, जे तपाईँले विश्वास गर्नुपर्छ उसको अनुसार काम गर्नुपर्छ, जे तपाईँले पढ्नु हुँदैछ ख्रीष्टको वचनबाट त्यसलाई चाहिँ काममा लिएर आउनुपर्छ। अनि बाइबलले भन्छ हामी बुद्धिमान हो। त्यही कारण समस्या चाहिँ दुइटै घरमा आउँछ। मेरो आज भन्नुको मतलब चाहिँ के हो, जो मानिसले आफ्नो घर चट्टानमा बनाएको छ र जो मानिसले आफ्नो घर बलुवामा बनाएको छ, समस्या चाहिँ दुइटै घरमै आयो। आँधी तुफान चाहिँ दुइटै घरमा आयो। धेरै मान्छेले भन्छ तिम्रो जीवनमा समस्या आयो किनकि तिम्रोमा विश्वास छैन। होइन, विश्वास हुने मान्छेको जीवनमा पनि समस्या आउँछ, विश्वास नहुने मान्छेको जीवनमा पनि समस्या आउँछ। लेकिन त्यही मान्छे स्थिर बस्छ जसले चाहिँ आफ्नो घरलाई चाहिँ चट्टानमा बनाएको छ। हेर्नुहोस्, विश्वासी बाइबलले भन्छ जो मान्छे वचन सुनेर उसको अनुसार पालन गर्छ, आँधी तुफान जति पनि बिमार रोग जति पनि समस्या किन नआओस् उनीहरू स्थिर बस्छ। किन? किनकि उनीहरू चाहिँ चट्टानमा आफ्नो घर बनाएको छ र ख्रीष्ट चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। र त्यही मान्छे आफ्नो घर चट्टानमा बनाउँछ जो चाहिँ ख्रीष्टको वचनलाई पढेर उसको अनुसार गर्छ। र बाइबलमा पनि भनेको छ तिनीहरू चाहिँ बुद्धिमान हो। ख्रीष्टले आफै भनेको छ they are wise, उनीहरू चाहिँ बुद्धिमान व्यक्तिहरू। आज तपाईँ कुन चाहिँ जग्गामा हुनुहुन्छ? आज तपाईँहरू खालि ख्रीष्टको वचनलाई पढ्नु हुँदैछ कि या ख्रीष्टको वचनलाई पढेर उसको जस्तो आफ्नो जीवनलाई पनि बिताउनु हुँदैछ? किनकि जब तपाईँले आफ्नो जीवनलाई ख्रीष्टको वचन पढेर उसको अनुसारमा तपाईँले बिताउनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ आफै आशिषलाई चाहिँ आफ्नोतिर खिच्नुहुन्छ। किनकि बाइबलले भन्छ जसले प्रभु ख्रीष्टको वचनलाई पढेर उसको अनुसार गर्छ तिनीहरू चाहिँ बुद्धिमान व्यक्ति हो। आज तपाईँ र म हामीलाई बुद्धिमान व्यक्ति हुनुपर्छ। ख्रीष्टको वचन मात्रै पढ्नु होइन, लेकिन त्यसमा लेखेको कुरा जस्तो हाम्रो जीवन पनि व्यतीत गर्नुपर्छ। अनि हामी हाम्रो जीवनमा आशिषलाई हेर्छौँ। आज म यही कुरा भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु, किनकि आँधी तुफान समस्या चाहिँ दुइटै घरमा आउँछ। जो चाहिँ विश्वास गर्छ त्यसको घरमा पनि आउँछ, जो विश्वास गर्दैन त्यसको घरमा पनि आउँछ। लेकिन विश्वास गर्ने मान्छे चाहिँ त्यसमा विजय प्राप्त गर्नु सक्नुहुन्छ। त्यही चाहिँ परमेश्वरको वचनले भन्छ। आँधी तुफान आयो, लेकिन त्यो घर ढलेन, किनकि त्यसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमा बनाउनु भएको थियो। आज तपाईँको घर कहाँ छ? आज कति ठुलो तपाईँले बनाउनु हुँदैछ बिल्डिङ, यो कुनै ठुलो कुरा होइन। कतिचोटि बाइबल पढ्नुहुन्छ, यो ठुलो कुरा होइन। लेकिन के तपाईँ त्यसलाई पढेको जस्तो तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुँदैछ, त्यसको अनुसार आफ्नो जीवनमा व्यतीत गर्नु हुँदैछ कि छैन? त्यो नगऱ्यो भने चाहिँ बाइबलले भन्छ, ख्रीष्टले आफै भन्छ, हामी चाहिँ मूर्ख हौ। लेकिन हामीलाई चाहिँ बुद्धिमान हुनुपर्छ। अनि बुद्धिमान त्यही व्यक्ति हो जो ख्रीष्टको वचनलाई पढेर उसको अनुसार गर्छ, अनि त्यही मान्छेहरू बुद्धिमान हो। अनि म यही कुरा भनेर यहाँदेखि बिदा हुन चाहन्छु र म यही भन्नु चाहन्छु, खालि ख्रीष्टको वचन नपढ्नुहोस्, लेकिन त्यसको अनुसार आफ्नो जीवनलाई व्यतीत पनि गर्नुहोस्, ताकि दुःख, तकलिफ, कष्ट, मुसिबत तपाईँको जीवनमा आउँदा पनि तपाईँ हर एक कदममा चाहिँ विजयलाई नै प्राप्त गर्नुहुन्छ र प्रभुले तपाईँहरूलाई आशिष दियोस्। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हरेक भाइ बहिनीहरूको लागि प्रभु, जसले पनि यो भिडियोहरू हेरिराखेको छ प्रभु, म प्रार्थना गर्छु प्रभु, हामीलाई खालि वचनलाई पढ्नेवाला होइन प्रभु, लेकिन त्यसको अनुसार हाम्रो जीवनलाई व्यतीत गर्नुवाला पनि बनाउनुहोस् प्रभु। म तपाईँको आशिष प्रत्येकको जीवनमा घोषणा गर्छु प्रभु, तपाईँको अनुग्रहलाई बोल्छु प्रभु, ताकि तपाईँको प्रकाश तपाईँले हामीलाई दिनुहोस्, प्रत्येकलाई दिनुहोस् प्रभु। र म यो पनि प्रार्थना गर्छु प्रभु, यदि कोही भाइ बहिनीहरू जो यो भिडियोलाई हेरिराखेको छ, यो समयमा अगर कुनै पनि समस्यादेखि भएर जाँदैछ भने प्रभु, म हरेक समस्याको आत्मालाई ख्रीष्ट येशूको नाममा डाँट्छु र उनीहरूको घरबाट, परिवारबाट, व्यक्तिगत जीवनबाट निस्किनुको आज्ञा दिन्छु। र प्रभु, तपाईँको आशिषको घोषणा गर्छु प्रभु। धन्यवाद दिन्छौँ हरेक कुराहरूको लागि प्रभु येशूको नाममा। आमेन, आमेन, आमेन।